भन्दाखेरि ग्रुप 3 एनालाइसिसमा रेडिकलहरूको बेसिसमा तिमीहरूले के के पढ्न खोजिरहेछौ, तिनवटा कुरा याद गर्नुपर्ने हुन्छ जेनरली है। ग्रुप 3 को लागि चाहिँ तिनवटा कुरा याद गर्नुपर्ने हुन्छ, जिङ्क र म्याग्निज र निकल र कोबाल्ट है। ग्रुप 3 बीमा तिमीहरूले पढ्नुपर्ने भनेको पहिला के थियो? जिङ्क है, त्यसपछि म्याग्निज, त्यसपछि निकल, त्यसपछि कोबाल्ट है। These are the criteria to be noted. So basically तिमीहरूले के बुझ्नुपर्छ भन्दाखेरि बेस लाइनबाट कुन कुन रेडिकल इन्भल्भ भएछ, बेस लाइनबाट के के रेडिकल इन्भल्भ भएको छ। So generally starting with the very sulphide है। सल्फाइड चाहिँ के हुन्छ? डिजल्भ हुन्छ एचसिएलमा। ओके, सो म एज्युम गर्छु सल्फाइड है। यो सल्फाइडलाई डिजल्भ गर्नको लागि म के गर्नुपर्ने हुन्छ? फिल्ट्रेटबाट पास गर्नुपर्ने हुन्छ। कुन ग्रुपको? थर्ड ग्रुपको। थर्ड ग्रुपको फिल्ट्रेटबाट पास गर्दाखेरि के हुन्छ? Hydrogen, dihydrogen sulphide. यसलाई पास गर्दाखेरि के हुन्छ? यो डिजल्भ हुन्छ। डिजल्भ हुनु भनेको है, डिजल्भ हुनु भनेको के हो? घुल्नु हो, भनेको मिक्सचरमा कम्बाइन हुनु हो, मिक्सचरमा कम्बाइन हुनु हो। केबाट पास गर्ने सर? फिल्ट्रेटबाट पास गर्ने। कुन ग्रुपबाट पास गर्ने? थर्ड ग्रुपबाट पास गर्ने। सो the fourth flotations है, sulphides of the fourth group are precipitated in the form of nickel sulphide है, in the form of nickel sulphide. त्यो मध्ये तिम्रो के के प्रेसिपिटेट हुन्छ है? Cobalt sulphide, cobalt sulphide in colour of black. र कुन कुन सोलुबल हो, कुन कुन इनसोलुबल हो, त्यो म अहिले भर्खर डिस्कस गर्न गइरहेको छु। अर्को के हो? Manganese sulphide, MnS, manganese sulphide. र अर्को लास्ट भनेको के हो? ZNS, ZNS, zinc sulphide है। र यो सबै के हुन्छ? प्रिसिपिटेट भइरहेको हुन्छ, भनेको निस्किरहेको हुन्छ। रेडिकलले आफ्नो के हुन्छ? केमिकल बेसिसको सिग्निफिकेन्स देखाउँछ। केमिकल बेसिसको सिग्निफिकेन्स देखाउनु के हो? पिपिटी निस्किनु। कुन कुन पिपिटी सोलुबल हुन्छ, कुन कुन पिपिटी इनसोलुबल हुन्छ, म फेरि भन्छु तिमीहरूलाई, याद गर, कुन कुन पिपिटी सोलुबल हुन्छ र कुन कुन पिपिटी इनसोलुबल हुन्छ है। So on passing to the है, एनालाइसिस गर्दाखेरि म रेडिकल हुन्छ, रेडिकललाई म के गर्छु? पास गर्छु डाइहाइड्रोजन सल्फाइडमा in the presence of filtrate of the third group. Third ग्रुपको फिल्ट्रेटबाट पास गर्दाखेरि मेरो निस्किने रेडिकल्सहरूको प्रिसिपिटेट के के होला? सो यो फोर्थ ग्रुपको प्रिसिपिटेटलाई याद गर्नुपर्ने हुन्छ। आजको गेमै भनेको यो के हो? फोर्थ प्रिसिपिटेटको अन्डरस्ट्यान्डिङमा बेस छ। पहिलो कुरा भनेको निकल सल्फाइड र कोबाल्ट सल्फाइड है, these are black in color, these are black in color. लेख योलाई tip, these in black in color. Nickel sulphide र कोबाल्ट सल्फाइड, निकल सल्फाइड र कोबाल्ट सल्फाइड भनेको के हो? सोलुबल कि इनसोलुबल भन त मलाई। निकल सल्फाइड र cobalt sulphide are soluble or insoluble भन, छिटो बोल।
सोल्युबल।
सोलुबल, सोलुबल हुन्छ। यसलाई क्रस गर है, यसलाई क्रस गर। र म्याग्नेजियम सल्फाइड, म्याग्नेजियम सल्फाइड पनि प्रड्युस भएको हुन्छ। म्याग्नेजियम सल्फाइड तिमीले के भन्न खोज्छौ भन्दाखेरि it's a buff colour, याद गर है, it's a buff color. Buff color भनेको के हो भन्दाखेरि धुन्धलो धुन्धलो आउँछ। प्लस टूमा पढेको होला रेडिकल डिटेक्सन गर्दाखेरि है, बफ कलर आउँछ। बफ कलर भनेको म्याग्नेजियम सल्फाइड। र जिङ्क सल्फाइड भनेको कलरलेस हो। के हो भन त? जिङ्क सल्फाइड भनेको के हो भन? कलरलेस हो। जिङ्क सल्फाइड के हो? कलरलेस हो है। जिङ्क सल्फाइड र म्याग्नेजियम सल्फाइड के हो? These are soluble है, these are soluble. सुमितले भनेको गल्ती हो है। यो माथिको चाहिँ इनसोलुबल हो, माथिको चाहिँ इनसोलुबल हो। म्याग्नेजियम सल्फाइड र जिङ्क सल्फाइड के हो भन? सोलुबल हो। फेरि बोल, के हो? सोलुबल कि इनसोलुबल भन। निकल सल्फाइड र cobalt sulphide are insoluble in nature, whereas magnesium sulphide र zinc sulphide are soluble in nature है। यो कसरी पत्ता लाग्यो भन्दाखेरि बेस लाइनबाट रियाक्सनलाई बुझ्न खोज। रेडिकललाई म केमा पुट गरेको छु? डाइहाइड्रोजन सल्फाइडमा पुट गरेको छु। Under the basis of the filtrate, filtrate कुन ग्रुपको लिने होला सर? थर्ड ग्रुपको लिने होला। फिल्ट्रेट कुन ग्रुपको लिने होला सर? थर्ड ग्रुपको लिने होला। यो गर्दाखेरि मेरो different analysis and the detection हुन्छ। यही भयो, यही च्याप्टरलाई, यही कन्सेप्टलाई के भनेको छ? क्वालिटेटिभ एनालाइसिस भनेको छ। भन, के भनेको छ? क्वालिटेटिभ एनालाइसिस भनेको छ। क्लास तातिरहेछ भन सुमित, क्लास तातिरहेछ कि नै बोल? क्वालिटेटिभ एनालाइसिस। म तिमीहरूलाई सिम्पल कुरा भन्छु ल, याद गर। यो चाहिने स्टेटमेन्ट तिमीलाई यो केही पनि याद गर्नु पर्दैन, यो केही पनि याद नगर, बस बुझ्ने कोसिस गर। बुझ, यो अन्डरस्ट्यान्डिङमा बेस्ड हुन्छ क्लासेसहरू, बुझ्ने, कृपया गरेर बुझ्ने कोसिस गर्नु होला है। म के भन्छु फेरि भन्छु तिमीहरूलाई, एमएनएस भनेको कुन कलर थियो भन? बफ कलर थियो।
ओके, एमएनएस बफ कलर थियो। जेडएनएस कुन कलर थियो भन? कलरलेस थियो है।
Colorless.
MNS र जेडएनएस भनेको के थियो? सोलुबल कि इनसोलुबल भन? These were the soluble PPT. So insoluble PPT in the group 3 radical है, insoluble PPT in the group 3 analysis गर्दाखेरि मेरो के के आएको थियो? इनसोलुबल है, निकेल सल्फाइड, निकेल सल्फाइड र कोबाल्ट सल्फाइड है। बाबु भन, ठिक छ कि छैन? बोल, अन्डरस्ट्यान्डिङ क्लियर छ कि छैन? And again I'm to try to say you the things is nickel sulphide र कोबाल्ट सल्फाइड भनेको इनसोलुबल कि सोलुबल? इनसोलुबल है। These are the PPT which are not in soluble condition. Which of the PPT are in the soluble condition? Group 3 analysis गर्दाखेरि, ग्रुप 3 को बी एनालाइसिस गर्दाखेरि सोलुबल पिपिटी के के आएको थियो भन? एमएनएस र जेडएनएस। एमएनएस को कलर कुन थियो? बफ कलर थियो, बफ कलर थियो। ल, एउटा कुरा मलाई भन्नु त, जिङ्क र म्याग्नेजियम र म्याङ्गनिज र निकल र cobalt, these are the radicals which are involved in the which group analysis भन?
3B.
3B analysis, very very important. र यही कुरा हामीलाई एक एक गरी सर्जरी गर्छौँ आज, एक एक गरी हामी के गर्छौँ, यसलाई अन्डरस्ट्यान्डिङ गर्न कोसिस गर्छौँ। So basically starting from the very beginning of the chapter of group 3B analysis, जिङ्कको statement के थियो भन्दाखेरि कुनै पनि सल्फाइडलाई म के गर्छु? डिजल्भ गर्छु। केमा डिजल्भ गर्छु? एचसिएलमा डिजल्भ गर्छु। हेर, ध्यान दियो, अब एचसिएलमा डिजल्भ गर्दाखेरि के हुनुहुन्छ? घुल्नुपर्छ। घुल्नुपर्छ भनेको फेज रियाक्सन। फेज रियाक्सनले मलाई के दिन्छ? प्रिसिपिटेसन दिन्छ। फेज रियाक्सनले मलाई के दिन्छ भन? प्रिसिपिटेसन दिन्छ। र के के प्रिसिपिटेसन कसरी डिजल्भ गर्नु भनेको मेकानिजमबाट जानुपर्ने हुन्छ। सबै मेकानिजम तिमीलाई म डिटेलमा अहिले सिकाउँछु है, टिप्दै जाऊ, बुझ्दै जाऊ। So this is the diagrammatic and schematic representation of the PPT reaction. This is the diagrammatic and schematic reaction representation of the various reactions which have been precipitated in the group 3B analysis. Group 3B analysis. ल, ध्यान दिनु। पहिला पहिला के थियो? सोलुसन थियो है। सोलुसन कुन कन्डिसनमा थियो? ओरिजिनल कन्डिसनमा solution. When this is treated under the condition of sodium hydroxide, when this is been treated in the condition of the sodium hydroxide, the various precipitations are being evolved. The various precipitations are being evolved है। र यो एक्सेस एमाउन्टमा यो प्रिसिपिटेसन, ल मानौँ यो प्रिसिपिटेसनको म भ्यालु के राख्छु? एक्स राख्छु। यो different conditions of the precipitations has been reacted to the excess of the conditions. यो एक्सेस एमाउन्टमा डिजल्भ गराउने के को एक्सेस सर? के एक्सेस है? सोडियम हाइड्रोक्साइड एक्सेस है। Back to the reaction, forward to the reaction, back to the reaction जाँदाखेरि मैले एकदम धेरै एमाउन्टमा, एकदम हाई एमाउन्टमा सोडियम हाइड्रोक्साइड राख्दाखेरि यो के गराउनु पर्ने हुन्छ? डिजोल्युसनको कन्डिसनमा लगाउनु पर्ने हुन्छ। डिजल्भ गरायो भने के दिन्छ मलाई? डिजल्भ गरायो भने के दिन्छ मलाई भन? एक्सेस कन्डिसनमा डिजल्भ गरायो भने के दिन्छ? व्हाइट पिपिटी दिन्छ, व्हाइट पिपिटी दिन्छ है। सो कुनै पिपिटी एक्स आएको थियो, यो एक्स पिपिटीलाई मैले के गर्छु? ओरिजिनल फर्मेटमा व्हाइट, ओरिजिनल भनेको व्हाइट पिपिटी रहेछ, आउनुपर्ने व्हाइट पिपिटी। तर यतिखेर मैले जस्ट थोरै एमाउन्टमा सोडियम हाइड्रोक्साइड राख्दाखेरि, तिमीहरूले अलिकति एनालाइसिस गर यो कुरालाई, मैले थोरै एमाउन्टमा सोडियम हाइड्रोक्साइड राख्दाखेरि पिपिटी आयो कि ओरिजिनल पिपिटी आयो भन? पिपिटी आयो कि ओरिजिनल पिपिटी आयो भन? पिपिटी मात्रै आयो। तर यो पिपिटीलाई मैले ओरिजिनल पिपिटी एक्सट्र्याक्ट गर्नको लागि, यो मेकानिजमबाट मैले यो पिपिटीलाई एक्सट्र्याक्ट गर्नको लागि म के गर्छु? Excess amount of sodium hydroxide राख्छु। Excess amount of sodium hydroxide राख्दाखेरि मेरो के आउँछ? ओरिजिनल पिपिटी आउँछ। Which is the original PPT of this nature? जिङ्कको original पिपिटीको nature के हो भन न मलाई।
व्हाइट।
व्हाइट पिपिटी भन। यो सिमेटिक रिप्रेजेन्टेसन बुझ्यो कि नै भन, छिटो बोल। अन्डरस्ट्यान्डिङ क्लियर भयो यहाँबाट?
सर।
है, फिल आयो कि नै? फिल आयो कि नै भन न भन। सो ZnS plus 2 HCl लाई रियाक्सन गर्दाखेरि के आउँछ मेरो? ZnCl2 आउँछ प्लस H2S आउँछ। ZnCl2 भनेको कुन पिपिटी बाबु भन, अब बोल, कुन PPT?
White PPT. White PPT. हेर्दै जाऊ, अब रियाक्सन्सहरू हेर्दै जाऊ है। तिमीले गलत भन्यो बाबु, सुमित बाबु, तिमीले गलत भन्यो है। म तिमीलाई जहिले पनि भन्छु, पहिलो यतिकै व्हाइट पिपिटी आउँदैन, पहिला रियाक्टिभ कन्डिसन लगाउनु पर्ने हुन्छ। This is not the white PPT, यही त कन्डिसन हो क्या। तिमीहरू डाइरेक्ट भन्छौ व्हाइट पिपिटी है। पढेको छौ, रिभिजन गरेको छौ, बिर्सिया होला, तर डाइरेक्ट भन्छु सर व्हाइट पिपिटी होइन यार। मैले फर्स्ट लेक्चरदेखि भनिरहेको छु, जिङ्कसँग हाइड्रोक्साइड छ भने बल्ल के भयो भन? व्हाइट पिपिटी। बल्ल के भयो भन? White PPT. आफै इमेजिन गर न, मैले सोडियम हाइड्रोक्साइडसँग कहीँ यहाँ एनएओएच छ कतै? मैले तिमीहरूलाई डायग्रामेटिक रिप्रेजेन्टेसन किन पढाएँ? मैले यो पढाउनुको कारण के थियो भन? यहाँ कतै एनएओएच होला, तर तिमीलाई डाइरेक्ट रियाक्टिभ कन्डिसनमा सिधै भन्छु सर व्हाइट पिपिटी गलत के बाबु, गलत। यो रियाक्टिभ कन्डिसन आरसी भन। अब यो रियाक्टिभ कन्डिसन के गर्छु म? गेम खेल्छु है। ZnCl2 भनेको रियाक्टिभ कन्डिसन थियो, एक्सेस एमाउन्टमा 2 मोल अफ सोडियम हाइड्रोक्साइड लिन्छु, NaOH राख्दाखेरि मेरो के हुन्छ? रियाक्सन इभल्भ हुन्छ। रियाक्सन इभल्भ हुँदाखेरि के आउँछ? मेरो प्रिसिपिटेसन आउँछ। ZnOH whole 2 है। यो कुन पिपिटी दिन्छ बोल अब? अरे बोल न भाइ, प्लिज बोल न, कुन पिपिटी दिन्छ? व्हाइट पिपिटी दिन्छ। बल्ल सर अन्डरस्ट्यान्डिङ क्लियर भयो। हमेसा याद राख्नु, बिना रियाक्टिभ कन्डिसनको मेरो कुनै पनि पिपिटी आउँदैन। बिना कुनै पनि रियाक्टिभ कन्डिसन नहाल्दाखेरि मैले के गर्छ? सोलुबल अथवा इन्सोलुबल कम्पाउन्ड मैले डायग्नोसिस गर्न मिल्दैन, भनेको लिन मिल्दैन। सिम्पल फर्मेटमा बुझ्ने हो भने मैले कुनै पनि रियाक्टिभ कन्डिसन लिएको छुइनँ भने कसरी मेरो पिपिटी आउँछ भन? हो कि नै भन न, बोल बोल, हो कि नै?
Yes, sir.
Yes, 2 NaCl। याद के गर्ने होला सर, याद के गर्ने होला? जस सिम्पल फर्मेटमा ग्रुप 3B एनालाइसिसमा जिङ्कसँग रियाक्सन गर्दाखेरि कुन पिपिटी आयो अरे? व्हाइट पिपिटी आयो है। अब हेर, यो व्हाइट पिपिटीलाई के गरेको हुन्छु? Add to the format of statement. White पिपिटीलाई मैले के गर्छु? सोडियम हाइड्रोक्साइडसँग एक्सेस एमाउन्टमा के गर्छु? डिजल्भ गर्न खोज्छु। मैले भनेको थिएँ इनसोलुबल हुन्छ, इनसोलुबलदेखि सोलुबल लगाउनु, सोलुबिलिटी म्याक्सिमाइज गर्नको लागि म के गर्नुपर्ने हुन्छ? अल्कलाइन मिडियम हाल्नुपर्ने हुन्छ। अल्कलाइन मिडियममा हाल्दाखेरि मेरो के हुन्छ? सोलुबल, इनसोलुबल कम्पाउन्डदेखि के गर्नुपर्ने हुन्छ? सोलुबल कम्पाउन्ड लगाउनु पर्ने हुन्छ। ल मलाई भन, Na2ZnO2 भनेको कुन कम्पाउन्ड हो? सोलुबल कि इनसोलुबल भन प्लिज।
सोल्युबल।
सोलुबल। बोल न बोल, क्लियर भइरहेछ? डाउट क्लियर भइरहेछ? प्लिज बोल छिटो। यस है। सन्तोष कुँवर, के छ हालखबर बाबु? ब्रदर, के छ हालखबर?
ठिक छ सर, ठिक छ।
अब हामी पढ्छौँ एकदम डेन्जर कुरा है। सुन, म एक एक गरी तिमीहरूलाई बच्चा जस्तो पढाइरहेको छु है। धेरै कम्प्लेक्स च्याप्टर छैन यो, तर याद हुनु क्या, भोलाटाइल सब्जेक्ट हो है, भोलाटाइल हो यस। इनअर्ग्यानिक भनेकै भोलाटाइल हो। त्यसैले म तिमीलाई slowly with mechanism, diagrammatic, schematic तरिकाले पढाइरहेको छु। लेक्चर मिसै नगर क्या। अब हेर, अन पासिङ, यदि मैले यही इन्सोलुबल कम्पाउन्डलाई मैले के गरेको थिएँ पहिला? इन्सोलुबल कम्पाउन्ड हुनु जायज कुरा हो है। र यो इन्सोलुबलले मैले पहिला के गर्नुपर्ने हुन्छ? सोलुबिलिटीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। सोलुबिलिटीमा किन कन्भर्ट गर्नुभयो सर? सोलुबिलिटीमा कन्भर्ट गरेपछि बल्ल मैले के गर्छु? यसको एब्सोल्युट पिपिटी निकाल्छु। हेर, सो एउटा कुरा इनअर्ग्यानिकमा याद राख, एब्सोल्युट पिपिटी भनेको ओरिजिनल पिपिटी, ओरिजिनल पिपिटीको जुन पनि प्रोपर्टी हुन्छ। यो एब्सोल्युट पिपिटी निकाल्नको लागि मैले के प्रोसेसबाट याद गर्नुपर्ने हुन्छ भन्दाखेरि इन्सोलुबल है, इन्सोलुबल भनेको धेरै मटेरियल्सहरूमा इन्भल्भ होला, धेरै मटेरियल्सहरूमा इन्भल्भ होला। यो पार्टिकुलेट मेटर्सहरूलाई, यो पार्टिकुलर मेटेरियलहरूलाई के गर्नुपर्ने हुन्छ? निकाल्नु पर्ने हुन्छ, जसलाई के भन्छ? एक्सक्लुडिङ नेचर भन्छ। जसलाई के भन्छ? एक्सक्लुडिङ नेचर भन्छ, एक्सक्लुडिङ नेचर भन्छ। यो एक्सक्लुडिङ नेचरले गर्दा के गर्नुपर्ने हुन्छ? इन्सोलुबल कम्पाउन्डलाई सोलुबल कम्पाउन्डमा ट्रान्सफर गर्नुपर्ने हुन्छ, कन्भर्ट गर्नुपर्ने हुन्छ। बल्ल यो सोलुबल कम्पाउन्ड हुन्छ, सोलुबल कम्पाउन्ड आएपछि बल्ल मेरो के आउँछ? एब्सोल्युट पिपिटीको नेचर देखाउँछ। बल्ल के गर्छ? एब्सोल्युट नेचर, एब्सोल्युट पिपिटीको नेचर देखाउँछ। लम्बा चौडा प्रोसेस छ, लम्बा चौडा प्रोसेस छ, तर you have to understand, किनभने चाहिने कुरा भनेको नलेज भनेको यही हो। अब स्टेटमेन्टमा तिमीहरू अलिकति ध्यान देऊ, थाहा पाउँछौ। On passing the dihydrogen sulphide with white precipitate है, on passing the compound the white precipitate of zinc sulphide, of zinc sulphide है, is formed, is formed. भन्न के खोजेको भन्दाखेरि इनसोलुबलदेखि मैले सोलुबल लगेको थिएँ। किन लगेको थिएँ? एब्सोल्युट पिपिटी निकाल्नको लागि, हो कि नै भन त? हिमाल केसी, बोल न बाबु, हो कि नै भन। अपेक्षा भण्डारी, यस सर। अब हेर, यो इनसोलुबल हो, Na2ZnO2 भनेको यो इनसोलुबल कि सोलुबल बाबु बोल प्लिज।
सोल्युबल।
सोलुबल कम्पाउन्डलाई डाइहाइड्रोजन सल्फाइडसँग राख्दाखेरि मेरो के आउँछ? पिपिटी आउँछ। जिङ्क सल्फाइड भनेको कुन पिपिटी हो? ब्ल्याक पिपिटी हो कि ब्लू पिपिटी हो कि व्हाइट पिपिटी हो भन?
व्हाइट।
व्हाइट, बहुत एब्सोल्युट भाइ, बहुत एब्सोल्युट है, व्हाइट, व्हाइट पिपिटी। सर हजुरले के के भन्नुभयो फेरि एकपल्ट रिपिट गरिदिनुहोस् न। गरिदिइरहेको छु, एकैछिन है भाइ, तिमीहरूको मनको कुरा बुझ्छु क्या भाइ, मनको कुरा बुझ्छु है। नजाने केसी। ल सुन, chemical reactions involved in the analysis of group 3B भनेको जिङ्क, म्याङ्गनिज, एमएन के एमएन, यो एमजी लेखेको छु मैले यहाँ काटेर एमएन लेख है, म्याङ्गनिज। त्यसपछि निकल र कोबाल्ट।
पहिलो बेस अन्डरस्ट्यान्डिङ बुझ्नु पर्दाखेरि मैले के लिन्छु? रेडिकल लिन्छु। ZnS सँग पास गर्दिनँ भाइ, H2S सँग पास गर्छु, डाइहाइड्रोजन सल्फाइड। किन sir? To putting into the precipitation of filtrate group in a third group analysis. Third ग्रुपको फिल्ट्रेटसँग मैले रियाक्सन गर्नुपर्ने हुन्छ। के के आउँछ? आउने कुरा हेर, nickel sulfide, cobalt sulfide, manganese sulfide which is in buff in color and zinc sulfide which is colorless in nature है। अब योबाट बुझ्ने कुरा के भन्दाखेरि ग्रुप 3B मा सर के के एनालाइसिस गर्नुपर्ने हुन्छ? Zinc, manganese, nickel and cobalt, तिनवटा कुरा, तिनवटा पार्ट रियाक्सन। फर्स्ट पार्टमा हामी के पढ्छौँ? जिङ्क पढ्छौँ। स्टेटमेन्टले के भनेको छ भन्दाखेरि सल्फाइड डिजल्भ गर्छ केमा? हाइड्रोक्लोरिक एसिडमा। भन मलाई फेरि, सल्फाइड केमा डिजल्भ गर्छ?
HCl।
HCl मा। फेज रियाक्सनले के भन्छ भन्दाखेरि मैले ओरिजिनल सोल्युसन लिएको छु, मैले ओरिजिनल सोल्युसन लिँदाखेरि यसलाई म के गर्छु? ट्रिट गर्छु। पहिला केमा ट्रिट गर्छु sir? Treating under the sodium hydroxide. मलाई भन यो एसिड हो कि अल्कलाइन हो भन? Alkaline in nature. Alkaline मिडियममा treat गर्दाखेरि मेरो पिपिटी आयो, एब्सोल्युट पिपिटी हो यो, जुन मैले फर्स्ट डेरिभेटिभबाट पिपिटी निकालेको छु। यो एब्सोल्युट हो कि इन एब्सोल्युट हो भन? इन एब्सोल्युट हो। यो एब्सोल्युट निकाल्नको लागि सर एब्सोल्युट भनेको के हो? सर एब्सोल्युट के हो भनेको? एब्सोल्युट भनेको ओरिजिनल पिपिटी है। एब्सोल्युट भनेको ओरिजिनल पिपिटी, कुनै पनि एक्स्ट्रा पार्टिकुलर नेचर छैन यहाँ, भनेको कुनै पनि इन्फिल्ट्रेट यहाँ इन्भल्भ छ? छैन, छैन। So this is the white PPT. अब यो व्हाइट पिपिटीसम्म पुग्नको लागि मलाई के गर्नुपर्छ? डिफ्रेन्ट सिमेटिक कुराहरू बुझ्नुपर्छ। पहिला इनसोलुबल आउँछ। इनसोलुबल आएपछि मैले के गर्छु? रियाक्टिभ कन्डिसनमा भनेको जुन कम्पाउन्ड रियाक्टिभ छ त्यसलाई पुट गरेर इनसोलुबल निकाल्छु। इनसोलुबल भनेको फिल्ट्रेट म्याटर प्रेजेन्ट हुन्छ, यसलाई काट्नु पर्यो, एक्सक्लुडिङ नेचरमा लग्नु पर्यो। यति गर्दाखेरि के आउँछ? सल्फेट के अरे सोलुबल कम्पाउन्ड आउँछ। सोलुबल कन्टेन्ट, सोलुबल कम्पाउन्डलाई म के गर्छु? फेरि रियाक्सन गर्छु। सोलुबल कम्पाउन्डलाई रियाक्सन गर्दाखेरि के गर्नुपर्ने हुन्छ? हामीले PPT original nature which is absolute पिपिटीलाई के गर्नुपर्ने हुन्छ? डिराइभ गर्नुपर्ने हुन्छ, एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। एब्सोल्युट पिपिटी निकाल्नको लागि म के गर्छु? इनसोलुबलदेखि सोलुबलमा लग्छु अनि बल्ल मेरो के आउँछ? सोलुबल कम्पाउन्ड आउँछ। सोलुबल कम्पाउन्डले बल्ल म के गर्छु? Dihydrogen sulphide which is the original in the nature. मैले त्यसलाई भनेको थिएँ पास गर्नुपर्ने हुन्छ के? ट्रिटिङ अन्डर the के गर्नुपर्ने हुन्छ भन? Treating under the excess in the nature. NaOH थियो, NaOH देखि मैले बेस लाइन के गर्छु? प्रिपेयर गर्छु। अब बेस लाइन यतिकै प्रिपेयर हुँदैन, मलाई H2S को हेल्प लिनुपर्ने हुन्छ। H2S को हेल्प लिँदाखेरि के आउँछ? मेरो एब्सोल्युट पिपिटी आउँछ है, एब्सोल्युट पिपिटी आउँछ। सो H2S भनेको के थियो भन? बेस लाइन कम्पाउन्ड थियो। यति मजाले बुझ क्या, यहाँ आज धेरै इम्पोर्टेन्ट लेक्चर, त्यसैले मैले धेरै इफोर्ट दिइरहेको छु, आज धेरै इफोर्ट दिइरहेको छु है। अब यहाँ सुन, स्टेटमेन्टले के भनिरहेको छ? यो बल्ल बेस लाइन रिएक्सन हो H2S। H2S भनेको बेस लाइन कम्पाउन्ड। H2S लाई के गर्छु म? पास गर्छु। पास गर्दाखेरि के आउँछ? जिङ्क सल्फाइड आउँछ। जिङ्क सल्फाइड आउनु भनेको के हो भने एब्सोल्युट पिपिटी हो। कुन नेचरको कम्पाउन्ड हो भने त मलाई? जिङ्क सल्फाइड भनेको कुन नेचरको पिपिटी दिन्छ बोल छिटो।
White PPT.
White PPT. मलाई भन बाबु, क्लियर भयो? दिलले भन।
Yes sir.
है ल, अब पढौँ नेक्स्ट कम्पाउन्ड म्याङ्गनिज है। म्याङ्गनिज पहिला कुरा याद गर के manganese sulphide dissolve in HCl है। म्याङ्गनिज सल्फाइडलाई म के गर्छु? दुईटा HCl भन्ने कम्पाउन्डसँग रियाक्सन गर्दाखेरि मेरो कम्पाउन्ड के आउँछ? MnCl2 plus H2S आउँछ। MnCl2 भनेको के हो भन? MnCl2 भनेको रियाक्टिभ कन्डिसन हो भन। के हो MnCl2? Reactive condition. MnCl2 reactive condition. Now the different criteria है, यसलाई हिट गर्नुपर्ने हुन्छ। On heating the solution with NaOH and in the condition of the bromine है, in the condition with the bromine. Sir कुन सोलुसनलाई त हजुरले हिट गर्न खोज्नु भएको? कुन सोलुसनलाई है? कुन सोलुसनलाई? याद गर, म तिमीलाई सिकाउँछु अहिले है। सुन, एउटा रियाक्सन तिमीहरू ध्यान दिनुपर्ने हुन्छ, एकदम मजाले हेर है। MnCl2 छ, MnCl2 लाई म के गर्छु? 2NaOH सँग के गर्छु? रियाक्सन गर्छु। यसलाई रियाक्सन गर्दाखेरि के आउँछ? रियाक्टिभ कन्डिसनमा MnOH whole 2 आउँछ है, manganese hydroxide plus 2 NaCl आउँछ। अब यतिले पुगेन, रियाक्टिभ कन्डिसन लिन्छु म। रियाक्टिभ कन्डिसनमा के गर्छु? MnOH whole 2 is reacted with the nascent oxygen, is reacted with the nascent oxygen. Nascent oxygen पनि रियाक्टिभ, MnOH2 पनि रियाक्टिभ, दुवै रियाक्टिभ छ भने के आउँछ? म्याङ्गनिज डाइअक्सिजन आउँछ, which is also a reactive compound, which is also a reactive compound. अब यो MnO छ है, MnO लाई म के गर्छु भन्दाखेरि एक्सेस अफ, यो त MnO भनेको कुनै पिपिटी देला, ल एज्युम गरौँ यो MnO भनेको कुनै पिपिटी देला, ए एक्स मानौँ यसलाई। यो पिपिटीलाई म के गर्छु? एक्सेस अफ नाइट्रिक एसिड, यो कन्डिसन है, कन्डिसनमा excess of nitric acid in the presence of red lead है, excess of nitric acid plus lead oxide plus in the condition of red lead। अब रेड लिड भनेको के हो? तिमीले पढेको होला इनअर्ग्यानिक केमिस्ट्रीको स्टार्टिङमा। Pb3O4 भनेको कुन लिड अरे? रेड लिड, रेड लिड हो। यो रेड लिडमा पुट गर्दाखेरि के आउने होला? यो रेड लिडमा पुट गर्दाखेरि के आउनु होला? यो च्याप्टर यही बेसिसमा प्रेजेन्ट छ, यो टपिक भनेको यही बेसिसमा के छ? प्रेजेन्ट छ। सो म्याङ्गनिजलाई रिएक्सन गर्नु भनेको रिएक्टिभ कन्डिसन लिने। रिएक्टिभ कन्डिसनमा म के गर्छु? रेड लिड, मेन कुरा भनेको रेड लिड हो। Red lead plus PbO2, PbO2। यो कन्डिसन, दुईटा कन्डिसन म्याङ्गनिज रेडिकललाई एस्टिमेट गर्नको लागि, एनालाइसिस गर्नको लागि म के गर्छु? रिएक्टिभ कन्डिसनमा रेड लिड प्लस PbO2लाई प्रेजेन्टमा के गर्छु? रिएक्सन गर्छु। यतिकै रिएक्सन हुँदैन सर, के गर्नुपर्ने हुन्छ? नाइट्रिक एसिड HNO3 राख्नुपर्ने हुन्छ। यो नाइट्रिक एसिड राखेपछि बल्ल के आउँछ? एउटा कुनै पिपिटी आउँछ। सो यो पिपिटीलाई इम्प्लिमेन्ट गर्नको लागि म के गर्छु? डिफ्रेन्ट रिएक्सनबाट तिमीहरूलाई सो गर्छु है। सो फर्मेसन के हुन्छ? फर्मेसनमा एसिड आउँछ। अब हेर्दै जाऊ, तिमीहरूले कुन एसिड निकाल्छौ? यो रिएक्सन गर्दाखेरि मैले कुन एसिड निकाल्छु, तिमीहरूले आफै एन्सर दिन्छौ अहिले। So let's go to the magnesium part है। म्याङ्गनिजलाई रिएक्सन गर्दाखेरि मैले नाइट्रिक एसिड कन्डिसन दिएको थिएँ सुमित बाबु। नाइट्रिक एसिड कन्डिसनमा रिएक्सन गर्दाखेरि के आउँछ? 2 MnNO3 NO3 NO3 whole 2 plus 2 H2O plus O2 आउँछ। This is the reactive condition, this is the reactive condition। 2 MnNO3 whole 2 plus red lead भनेको थिएँ मैले, रेड लिड भनेको Pb3O4, Pb3O4 plus excess of nitric acid हुन्छ। एक्सेस अफ नाइट्रिक एसिड राखेको छु मैले। 26 मोल अफ HNO3लाई रिएक्सन गर्दाखेरि एउटा कम्पाउन्ड आउँछ। The name of the compound is permanganic acid। The name of the compound is permanganic acid। अघि मैले एउटा कुरा भनेको थिएँ, फर्मेसनमा के फर्मेसन हुन्छ भन? एसिड फर्मेसन हुन्छ। ल भन त मलाई, त्यो एसिडको नाम के हो सुमित बाबु? छिटो बोल। 2 mole of HMnO4। What is the name of this acid? बोल, छिटो बोल।
Permanganic acid.
Per MAG, अरे यार, अरे यार, पर MANGANIC ACID। यो पर्म्याङ्गनिक एसिड फर्मेसन भयो। कसरी फर्मेसन भयो? यो कन्डिसनबाट। कुन कन्डिसनबाट? Reactive condition of manganese oxide plus nitric acid लिँदाखेरि रिएक्टिभ कन्डिसन आएको थियो। यो रिएक्टिभ कन्डिसनलाई फेरि म के गर्छु? इम्पार्ट गर्छु अर्को कन्डिसन लिड, रेड लिडमा। मैले भनेको थिएँ अघि तिमीलाई, रेड लिड भनेको मेन फन्डामेन्टल हो र यो नाइट्रिक एसिड एक्सेस एमाउन्टमा लिने। एक्सेस एमाउन्टमा नाइट्रिक एसिड लिँदाखेरि एउटा एसिड इम्पार्ट हुन्छ। The name of the acid is permanganic acid हो। यही पर्म्याङ्गनिक एसिडले पिपिटी दिन्छ। The PPT which is imparting in the nature is pink in color। The PPT which is imparting in the nature is कुन कलर बाबु भन फेरि?
पिङ्क।
पिङ्क इन कलर है। म अब तिमीलाई क्वेसन दिन्छु, एउटा क्वेसन मिलाऊ। Just wait for a second। Violet, blue, भन, एन्सर भन, छिटो बोल बाबु, समय मत लगाओ, समयको व्यर्थ न कीजिए न, छिटो बोल, एन्सर के हो? एन्सर भन।
पिङ्क।
पिंक लक कर दिया जाए या छोड़ दिया जाए? Pink in color। So soon, imparting in the nature in the PPT of the group 3B analysis। Group 3B नै थाहा छैन सर, मैले सीमा ग्रुप 3 नै भुलिहालेँ भने के गर्छ होला? ग्रुप 3 को लागि के के याद गर्नुपर्ने हुन्छ? जिङ्क, त्यसपछि म्याङ्गनिज, त्यसपछि निकल प्लस कोबाल्ट।
याद गर, ग्रुप 3 तीनवटा कम्पाउन्ड रेडिकल एस्टिमेट गर्नुपर्ने हुन्छ। कुन कुन? जिङ्क, म्याङ्गनिज, निकल र कोबाल्ट हो। यो एउटा एसिड के छ, एसिड एज अ पिपिटी दिन्छ, परम्याङ्गनिक एसिड हो। त्यो एसिडको नाम के अरे बाबु? परम्याङ्गनिक एसिड। त्यो परम्याङ्गनिक एसिडले के कुन कलर इम्पार्ट गर्छ कम्पाउन्डमा?
पिङ्क।
है, याद रहन्छ कि भुलेर आउँछु भन? याद रहन्छ कि भुलेर आउँछु? प्लिज बोल। याद रहन्छ सर है। सो म फेरि भन्छु है, MnO2लाई नाइट्रिक एसिडसँग रियाक्सन गर्दाखेरि, MnO2लाई नाइट्रिक एसिडसँग रियाक्सन गर्दाखेरि एउटा रियाक्टिभ कन्डिसन आउँछ। रियाक्टिभ कन्डिसन भनेको मेजर कम्पाउन्डिङ रियाक्ट गर्ने हो। यो रियाक्ट गर्नको लागि के चाहिन्छ मलाई? रेड लिड चाहिन्छ। रेड लिड भनेको के थियो अरे? Pb3O4 थियो। र म एक्सेस एमाउन्टमा के लिन्छु? नाइट्रिक एसिड लिन्छु। यो एसिडलाई रियाक्सन गर्दाखेरि मेरो के हुन्छ? Permanganic acid as a reactive nature आउँछ। रियाक्टिभ नेचरको इम्पार्टिङ कलर के होला? पिङ्क इन कलर होला, पिङ्क इन कलर होला है। ओके, सो अर्को टपिक पनि सक्यो। म्याङ्गनिजमा तिमीहरूले पढ्नुपर्ने भनेको यति नै थियो। अब आउँछु म तिम्रो अर्को टपिकमा, एकदम हिटेड टपिक, र यहाँबाट क्वेसन तिमी उठाएर हेरिहाल, प्रायः तिम्रो मिस्टेक गरेर आउँछ निकेल एन्ड कोबाल्टमा। सो निकेल एन्ड कोबाल्ट अलिकति लङ लास्टिङ जान्छ है। Try to understand. Nickel and कोबाल्टको टपिकमा तिमीहरूले बुझ्नुपर्ने भनेको के थियो? Black precipitate. अब ध्यान देऊ है, अब हामी स्लो जान्छौँ। यो ब्ल्याक प्रिसिपिटेटलाई के गर्नुपर्ने हुन्छ? डिजल्भ गर्नुपर्ने हुन्छ। डिजल्भ भनेको के थियो? घुल्नु घुलाउनु, घुल्नु घुलाउनु, डिजल्भ इन एक्वारेजिया। ल मलाई कसैले भन त, यो एक्वारेजिया भनेको के हो? यो एक्वारेजियाको कन्डिसन के हो? बोल त कसैले, छिटो बोल। एक्वारेजिया भनेको 3 part of HCl and 1 part of HNO3। So nickel छ भने निकेल के एउटा कुनै कम्पाउन्ड लिनुपर्ने होला, निकेल सल्फाइड। अफकोर्स म सल्फाइडको कुरा गरिरहेको छु। सो निकेल सल्फाइडलाई म के गर्छु? एक्सेस कन्डिसनमा हिट गर्छु है, in the presence of aqua regia HNO3। 1 part of HNO3 छ भने 3 पार्ट अफ HCl छ, मल्टिप्लाई गर्दा 2 ले ब्यालेन्स गर्नको लागि। ब्यालेन्स गर्दाखेरि 3 NiCl2 plus 2 NO plus 3 S plus 4 H2O आउँछ। फेरि के हेर, योमा रियाक्टिभ कन्डिसन के छ? रियाक्टिभ कन्डिसन छैन। सो के गर्छु म? दुईटा कम्पाउन्ड लिनुपर्ने हुन्थ्यो, निकेल र कोबाल्ट, र कोबाल्टको सल्फाइड पनि चाहिन्छ हामीलाई, अफकोर्स सर चाहिन्छ होला। सो कोबाल्टको सल्फाइडसँग पनि हामी यही नेचरको रियाक्सन गर्छौँ। Cobalt sulphide plus 6 HCl plus 2 HNO3 plus, यसलाई रियाक्सन गर्दाखेरि के आउँछ? 3 COCl2 plus 2 NO plus 3 S plus 4 H2O आउँछ है। अब हेर, एउटा स्टेटमेन्ट ध्यान देऊ। यो रियाक्सन लगाउनुको नेचर के थियो भन्दाखेरि मलाई बस तिमीलाई सो गर्नु थियो कि यदि निकेल सल्फाइडसँग रियाक्सन गरे एक्वारेजियामा भने मेरो के आउँछ? निकेल डाइक्लोराइड आउँछ, निकेल डाइक्लोराइड आउँछ, निकेल क्लोराइड भनिदेऊ र कोबाल्ट क्लोराइड भनिदेऊ, काम सक्यो है। त्यति याद गर, क्लोराइड आउनु पर्ने हो है। दुईटा कम्पाउन्ड, सल्फाइडले हटाऊ सिएल थप, सल्फाइडले हटाऊ सिएल थप है, सल्फाइडले हटाऊ सिएल थप, त्यति हो। अब सुन है, यो लेख त स्टेटमेन्ट। स्टेटमेन्टमा के भनेको छ निकेल एन्ड सल्फाइड कोबाल्टले? यदि मैले सोलुसनमा, यदि मेरो सोलुसन के भइरहेछ, इभापोरेट भइरहेछ, if the solution is evaporated है, if the solution is evaporated to dryness and the formulated residue is formed, the formulated residue is formed and to be extracted in a nature है, EXTRACTED होला, extracted in a nature। तो नेचर के होला? With dilute HCl होला है। It is divided into, यो स्टेटमेन्टको बेसिसमा यदि मेरो रेजिड्यू निस्किरहेछ फिल्ट्रेटबाट र ड्राइनेस हुनु पर्यो भने मैले डाइल्युट HCl सँग रियाक्सन गर्दाखेरि त्यो सोलुसनको तिनवटा पार्ट निस्किन्छ। मलाई भन त, निकेल एन्ड कोबाल्ट रियाक्सनमा जम्मा डाइल्युट HCl सँग मैले रियाक्सन गर्दाखेरि, डाइल्युट HCl सँग रियाक्सन गर्दाखेरि कति पार्टमा रियाक्सन डिभाइड हुन्छ भन? तिनवटा पार्टमा रियाक्सन डिभाइड हुन्छ। So let's understand the formulated reaction. Total the three PPT reaction, total the three PPT reaction. First part को स्टेटमेन्ट हेर, भेरी भेरी इम्पोर्टेन्ट। यसलाई कपीमा मार्क गरेर राख त तिमीहरूले, भेरी भेरी इम्पोर्टेन्ट है। अब हेर, स्टेटमेन्टले के भन्छ त्यो बेसिसमा हामी रियाक्सन गर्छौँ। एडिसन अफ अमोनियम हाइड्रोक्साइड कतिको नेचरमा? Excess in the nature.
And dimethyl glyoxime है। यसलाई के भन्छ? ग्लाइक्जाइम भन्छ है। Rosy red PPT very important, म भनेको छु तिमीहरूलाई very important. Rosy red PPT, तिमीहरूको घरमा कसैको नाम छ रोजी भनेर है? Rosy red PPT precipitate appears if nickel is present है। सिम्पल कुरा भन, यदि म एउटा रियाक्सन लिन्छु, सोलुसन लिन्छु, त्यो सोलुसनलाई एक्सेस अफ अमोनियम हाइड्रोक्साइडसँग राख्दाखेरि प्लस डाइमिथाइल ग्लाइक्जाइमसँग राख्दाखेरि यो दुईटा रियाक्टेन्टमा लिन्छु, यदि मेरो निकल त्यो सोलुसनमा रेडिकल प्रेजेन्ट होला है, यदि होला भने त्यो प्रेसिपिटेटले के दिन्छ, कुन नेचर देखाउँछ भन? रोजी
रेड।
रेड पिपिटी देखाउँछ। अब हेर्दै जाऊ, अब खेला सुरु हुन्छ है। एउटा कम्पाउन्ड दिन्छु, एनालाइसिस गरेर त्यो कम्पाउन्डको नाम के होला है, नोमेनक्लेचर ध्यान देऊ है। CH3 C double bond NOH, फेरि हेर कार्बनसँग कार्बनको क्याटानेसन NaNOH, कार्बनसँग फेरि के छ? CH3 छ। ल मलाई भन कतिवटा मिथाइल छ यहाँ? डाइमिथाइल छ, डाइमिथाइल। यो होल कम्पाउन्डलाई के भन्छौ भन? यो होल कम्पाउन्डलाई के भन्छौ? ग्लाइक्जाइम भन्छौ। भन के भन्छौ?
ग्लाइक्जाइम।
ग्लाइक्जाइम। यो नोमेनक्लेचर एक्चुअलीमा राइट होइन, बस तिमीहरूलाई बुझाउनको लागि मैले भनेको हो है। यो नोमेनक्लेचर एक्चुअली राइट होइन, बस तिमीहरूलाई मैले बुझाउनको लागि के गरेको हो, भनेको हो। डाइमिथाइल ग्लाइक्जाइम, यसरी तिमीहरूले याद गर। दुईटा CH3 dimethyl अनि बाँकी भएको पार्टलाई ग्लाइक्जाइम भन्दा पनि भयो, बुझ्नको लागि मात्रै है। अब हेर मैले के भनेको छु, NiCl2 plus excess amount of dimethyl ग्लाइक्जाइमसँग reaction गर्दाखेरि मेरो के होला त्यो पत्ता लगाऊँ। NOH कार्बनसँग catenation, NOH double bond single bond double bond double bond single bond double bond अनि CH3। यति राख्दाखेरि अब एउटा कुरा मलाई एक्स्ट्रा पढाइदिन्छु ल। हेर यो कम्पाउन्डलाई तिमीलाई यादै गर्नुपर्ने हुन्छ त कपीमा बनाउनु पर्छ भने तिमीहरूले यसलाई यसरी बनाउँदा हुन्छ है। CH3 कार्बनसँग डबल बोन्ड, नाइट्रोजन, नाइट्रोजनसँग के ग्रुप छ भन? हाइड्रोक्सी ग्रुप छ। यो नाइट्रोजनले के गर्छ? निकलसँग बोन्ड बनाउँछ, निकलसँग बोन्ड बनाउँछ। फेरि हेर यो निकलले के गर्छ? फेरि यो निकलले फेरि नाइट्रोजनसँग बोन्ड बनाउँछ, यो निकलले के गर्छ? नाइट्रोजनसँग बोन्ड बनाउँछ, यो निकलले के गर्छ? नाइट्रोजनसँग बोन्ड बनाउँछ। टोटल कतिवटा नाइट्रोजन छ भन? चारवटा नाइट्रोजन छ, टोटल चारवटा नाइट्रोजन छ। यो नाइट्रोजनले फेरि के गर्छ? हाइड्रोजन निकाल्दिने यहाँबाट, सिम्पल कुरा अक्सिजन राख्ने, नाइट्रोजनसँग डबल बोन्ड, कार्बन, कार्बनसँग कति बोन्ड छ? Single bond, CH3। Dimethyl पुगेको पुगेन? हेर चेक गरेर एकपल्ट पुग्यो होला। फेरि हेर नाइट्रोजनसँग के छ? OH छ, OH। अब सिम्पल कुरा भन, निकलसँग रिएक्सन गर्नको लागि, निकलसँग बोन्ड बनाउनको लागि क्लिभेज गर्नुपर्ने हुन्छ। त्यो प्रोसेसमा म कुन बोन्ड ब्रेक गर्छु भन? OH बोन्ड ब्रेक गर्छु। यो भन्दाखेरि यसरी बुझ, OH क्लिभेज भइरहेछ। के भइरहेछ भन? OH क्लिभेज भइरहेछ है। यो अर्ग्यानिकमा पढाउँछु तिमीहरूलाई, एकदम डिटेलमा पढाउँछु। यो नाइट्रोजन छ, नाइट्रोजनले के गर्छ फेरि? अक्सिजनसँग बोन्ड बनाउँछ। अक्सिजनसँग के छ? के पनि छैन। नाइट्रोजनसँग के छ? सी बोन्ड CH3 catenation भइरहेछ, भइरहेछ सर। नाइट्रोजनसँग फेरि के छ? डबल बोन्ड कार्बन होला, क्याटानेसन गर, गरिरहेको छु सर। फेरि CH3 हेर, CH3 आयो, एनसँग के छ? एनसँग OH छ। मलाई भन कतिपल्ट OH क्लिभेज भएको छ यो प्रोसेसमा? कतिपल्ट OH क्लिभेज भएको छ भन प्लिज। दुईपल्ट क्लिभेज भएको छ सर। सो क्लिभेज भनेको सिम्पल हो, हाइड्रोजन एक्सक्लुडिङ पार्ट, हाइड्रोजनलाई काटिदिउँ यहाँबाट, हाइड्रोजन निस्किरहेछ है। सिम्पल कुरा यसरी बुझ तिमीहरूले। ओके, सो यति सिम्पल। NiCl2 plus 2CH3CNOH यो डाइमिथाइल ग्लाइक्जाइमलाई रियाक्सन गर्दाखेरि मेरो के आउँछ भन? यो पार्ट आउँछ है, यो पार्ट आउँछ है, यो पार्ट आउँछ, प्लस 2NH4Cl plus 2H2O है। सिम्पल कुरा मैले तिमीलाई के बनाउन खोजेको छु भन्दाखेरि यदि मैले सोलुसनमा NiCl2 सोलुसनमा म के गर्छु, 2 कम्पाउन्ड अफ डाइमिथाइल ग्लाइक्जाइम राखेँ भने त्यो मेरो निकल पिपिटी भन्ने रियाक्सन आउँछ।
निकल पिपिटी रियाक्सनले मलाई कुन नेचरको इम्पार्टिङ कलर दिन्छ? बुझ्नुपर्ने सिम्पल कुरा, कुन नेचरले मेरो कुन नेचरको पिपिटी इम्पार्टिङ गर्छ भन? रोजी रेड पिपिटी।
रोजी रेड।
सिम्पल कुरा भन, जुन पिपिटीमा निकल छ त्यो पिपिटीलाई के भन्ने? रोजी रेड पिपिटी भन्ने। जस्तै जुन मैले तिमीलाई ड्र गरेर देखाएको छु, यो भनेको कुन पिपिटी अरे भन? रोजी रेड भन, कुन पिपिटी? रोजी रेड पिपिटी है। र एकदम धेरै इम्पोर्टेन्ट, मलाई भन एउटा क्वेसन सिम्पल अनुसारले सल्भ गर, तिमीहरूले एनालाइसिस पाइहाल्छौ है। क्वेसन के छ सीमा? वान लाइनर है त। The rosy red PPT contains following radical. यो सीमा त सोधेको छैन, तर बिपी क्यान्सर्समा सोधेको छ। अब भन्छु सर बापरे यति डिटेलबाट क्वेसन सोधेको सर बिपी क्यान्सर्समा, त्यतिखेर सोधिन्थ्यो, धेरै गाह्रो क्वेसन सोध्थ्यो त्यतिखेर है। अब हेर, पहिलो कुरा भनेको निकल होला, अर्को कुरा भनेको आइरन होला, अर्को कुरा भनेको कोबाल्ट होला, अर्को कुरा भनेको जिङ्कको होला। मलाई भन, यो क्वेसन्स आइदियो सीमा भने फर इक्जाम्पल तिमीलाई के टिक लगाएर आउँछु?
निकल।
निकल है, बस यही थियो। मलाई यही क्वेसन सल्भ गर्नको लागि, मैले यत्रो महाभारत तिमीलाई पढाएँ। हेर त, यत्रो महाभारत तिमीलाई पढाएँ, तर तिमीलाई नलेज के पायो भन्दाखेरि दुईटा कुरा। एउटा कुरा भनेको रोजी रेड पिपिटी के होला सर, अर्को कुरा भनेको डाइमिथाइल ग्लाइक्साइम, डाइमिथाइल ग्लाइक्साइम है। योबाट दुईटा क्वेसन चाहिँ तिमीहरूको सिक्न पायो। अब हेर, पार्ट टूको कुरा गरौँ एकपल्ट। पहिला पार्ट टूको कुनै पनि रियाक्सन मैले भने नि तिमीलाई, कुनै पनि रियाक्सन बिना स्टेटमेन्टको हुँदै हुँदैन, सो स्टेटमेन्टबाट जानुपर्छ। Let us write some portions, okay. So adding to the solution, मैले सोल्युसनमा के गर्छु? CH3COH, नाम भन त कसैले, यो कम्पाउन्डको नाम के हो, कुन एसिड अरे?
Ethanoic acid.
Excess and potassium nitrate NO2. The appearance of yellow PPT confirms the presence of COBALT, presence of COBALT है। मैले एक्सेस एमाउन्ट अफ है CH3COH राखेँ भने एउटा कम्पाउन्ड आउँछ। त्यो कम्पाउन्डले मलाई के कन्फर्म गर्छ भन्दाखेरि यदि त्यो कम्पाउन्डमा कोबाल्ट छ भने यसले मलाई कुन पिपिटी दिन्छ भन? येलो पिपिटी दिन्छ। अब रियाक्सनको फेजमा जाऊँ, तिमीहरूले बुझ्छौ। यो खासै एकदम सजिलो पनि छ र अहिलेसम्म खासै सोधेको छैन, सोधियो भने बुझ्नका लागि पढ्नुपर्छ। CH3COH यसलाई रियाक्सन गर्दाखेरि के आउँछ? साल्ट आउँछ COOK भनेर प्लस HNO2। योबाट रियाक्टिभ के छ? रियाक्टिभ के पनि छैन। COCl2 plus 2 potassium नाइट्रेटसँग reaction गर्यो भने के आउँछ? कोबाल्टको नेचर आउँछ। कोबाल्टको नेचर 2 2 राख, 2 KCl। यो रियाक्सन केही पनि रट्नु पर्दैन है, तिमीहरूले के पनि रट्नु पर्दैन, बस बुझ्नको लागि मात्रै पढ। 2 प्लस 2 HNO2 छ, यसलाई कन्फर्म गर्दाखेरि के आउँछ? कोबाल्टको एउटा कम्पाउन्ड आउँछ, नाइट्रेट कि नाइट्राइट? नाइट्राइट आउँछ प्लस NO plus H2O। अब कन्फर्मेसनको लागि के गर्छु म? नाइट्राइट तिनवटा पार्ट लिनुपर्ने हुन्छ। NO2 reactive नेचरमा 3 हुन्छ, 3 KNO2लाई सल्भ गर्दाखेरि मेरो के आउँछ? K3CONO2 whole 6। यदि मेरो एउटा कम्पाउन्ड छ, यो कम्पाउन्डमा कोबाल्ट इन the presence छ, कोबाल्ट इन the presence छ भने सोलुसनमा के बुझ्नुपर्छ भन्दाखेरि यसले मलाई कुन पिपिटी दिइरहेछ? येलो पिपिटी दिइरहेछ। कोबाल्ट के छ? कन्फर्मेसन छ। कोबाल्ट कसरी कन्फर्म भयो? यदि येलो पिपिटी देखाइरहेछ भने there is the presence of cobalt है। केही पनि छैन, यो टपिक सिम्पल हो। यदि एक्सेस एमाउन्ट अफ CH3COH राख्छु भने र पोटासियम नाइट्रेट राख्छु भने there is a presence of yellow PPT which confirms that the कम्पाउन्डमा के प्रेजेन्स छ भन? कुन रेडिकल प्रेजेन्स छ?
कोबाल्ट।
सिम्पल। अनि मलाई यही एउटा स्टेटमेन्ट बुझाउनको लागि यति रियाक्सन्स तिमीहरूलाई पढाउनु परिरहेछ। चाहिँदैन यो रियाक्सन, चाहिँदैन, सिम्पल स्टेटमेन्ट याद गर्दा पनि गयो, के अरे यो याद गरेर गए पनि भयो। अब लास्ट पार्ट हामी रियाक्सनको पढ्छौँ, पार्ट 3 है। यो अलिक लामो छ, अलिक लामो सास फेर सबजना, अनि आफूले एकछिन एक मिनट रेस्ट देऊ र यो कपीमा पार्ट 3 को स्टेटमेन्ट लेख त। सर, कति लामो च्याप्टर भएको यो। यस्तो हो, टाइम लाग्छ, त्यसैले त हो ड्रपर सेसन है। टाइम लिएरै पढ, के पनि छैन, हतार नगरी मजाले डिटेलमा पढ्दै जाऊ र पहिलाको जति नोट छ, केमिकल काइनेटिक्स, एमसिक्युएस, क्वाड सबै हेर है। सक्दै जान्छ, तिमीहरू भुल्दै जान्छौ, त्यो भुल्नु चाहिँ भएन। च्याप्टर सकिन्छ, रिभिजन गरिहाल्ने है। कसरी रिभिजन गर्ने? 2x मा भिडियो हेर न। मैले युट्युबमा प्राइभेट गरेको छैन, पब्लिकै गरेको छु। केही दिनमा प्राइभेट हुन्छ। प्राइभेट भयो भने कसरी हेर्ने? म लिङ्क वाट्सएपमा दिएर हुन्छु क्या, बुझ्यौ? वाट्सएपमा लिङ्क आइरहेको हुन्छ। So solution containing either nickel or the cobalt is treated under the condition carbonate. भन, यो कुन कार्बोनेट हो? कार्बोनेट हो कि बाइकार्बोनेट हो भन? यो कार्बोनेट हो कि बाइकार्बोनेट हो, बोल त कसैले?
बाइकार्बोनेट।
बाइकार्बोनेट, बहुत बढ़िया भाइ, बहुत बढ़िया। ब्रोमिन वाटर है। कमजोरी के छ भन्दाखेरि थाहा छ तिमीलाई? धेरै मान्छेले कोर्स किन्छ क्या, बुझ्यौ? कोर्स किन्ने मेडिकलहरूको लगभग 30 जना माथि छ, 30 जना 35 जना होला। र यो 35 जना 40 जनाले कोर्स किने पनि क्लास एटेन्ड गर्छ कतिजनाले? म्याक्सिमम सो म्याक्सिमम 11 देखि 12 जनाले कोर्स क्लास एटेन्ड गर्छ। बाँकी 20 जनाले के गर्छ भन्दाखेरि रेकर्डिङ हेर्छ। के हेर्छ? रेकर्डिङ हेर्छ। यो रेकर्डिङ हेर्ने गुल्टिन्छ क्या, तिमीलाई थाहा छ? रेकर्डिङ हेर्ने बहुत बर्बाद कुरा हो क्या। रेकर्डिङ भनेको रिभिजनको लागि मात्रै हेर्ने हो क्या है। यो रिभिजनको लागि मात्रै रेकर्डिङ हेर्ने हो। Solution containing either nickel or the cobalt is treated with a bicarbonate and bromine water. PPT याद गर। Appearance of apple green color, apple green color. यदि यो कम्पाउन्डमा, त्यो सोलुसनमा, त्यो रेडिकलमा एप्पल ग्रिन कलर आइरहेछ भने त्यसले के कन्फर्म गर्छ? Confirms the presence of cobalt. Sumit बाबु, एउटा कुरा भन त मलाई, एप्पल ग्रिन कलर रेडिकलमा प्रेजेन्ट छ, त्यो रेडिकलको नाम के होला?
कोबाल्ट।
है। अब सुन, अर्को क्राइटेरिया के छ? यदि त्यो कम्पाउन्डमा तिमीले अब्जर्भ गर्दाखेरि ब्ल्याक प्रिसिपिटेट आयो है। सुन, कन्डिसन यही छ। मैले सोलुसन लिन्छु, एकछिन एकछिन एकछिन, सोलुसन लिन्छु। सोलुसनमा के हुन्छ मेरो? आइदर निकेल अर the कोबाल्टको लागि म यहाँ किन, यहाँ मेरो वार भइरहेछ, लडाइँ भइरहेछ, किन? दुईटा छ, दुईटा प्रेसिपिटेट आइरहेछ होला। यदि मेरो बाइकार्बोनेट र ब्रोमिन वाटरसँग रियाक्सन गर्दाखेरि यदि एप्पल ग्रिन कलर आइरहेछ, प्रिसिपिटेट कसले देखाउँछ मलाई? कोबाल्टले देखाउँछ। तर यही सोलुसन, यही कन्डिसनमा यदि निकेल छ, यदि त्यो रेडिकलमा निकेल छ भने त्यसले मलाई कुन पिपिटी देखाउँछ भन?
ब्ल्याक।
ब्ल्याक पिपिटी देखाउँछ है। अब यही कुरा तिमीले पढ्दा त किताबमा टाइम लाग्थ्यो, अरे यो के हो, बुझिरहेको छैन, अरे एप्पल ग्रिन भनेको निकेल हो कि कोबाल्ट हो, कन्फ्युजन गर्ने टाइम तिमीलाई म दिन्न। सिम्पल कुरा याद राख है। कपीमा लेख त, एप्पल ग्रिन कलर छ, एप्पल ग्रिन कलर छ भने कुन रेडिकल होला?
कोबाल्ट।
यदि मेरो ब्ल्याक पिपिटी छ, ब्ल्याक पिपिटी छ भने कुन कम्पाउन्ड रेडिकल होला?
निकेल।
निकेल होला। अब के रियाक्सन्सहरू देखाउँछु, त्यो रियाक्सन्सहरू कपीमा हुनुपर्छ। त्यो रियाक्सन्स धेरै इम्पोर्टेन्ट हो है, लेख्दै जाऊ। छापा पहिला। एउटा एकता पाण्डे भन्ने बहिनी थियो है, केही दिन क्लास गर्यो अनि सर पेमेन्ट गर्न सक्दिनँ तर क्लास चाहिँ गर्न मन छ। मैले ठिकै छ, पेमेन्ट पछि गर्दा पनि भयो, तिमीले क्लास कन्टिन्यू गर न। अनि भन्छ होइन सर, मेरो घरबाट प्रेसर छ यताउति भनेर। मैले भने क्लास गर्दै गर, रेकर्डिङ हेर्दै गर, पेमेन्ट is not issue, एक महिना बिति नै हाल्यो, 10 दिनपछि पनि दिँदा हुन्छ। अब त्यो बहिनी के गरेछ भन्दाखेरि क्लास गर्ने छोडिदिएछ। I don't know, recording हेर्छ होला हेर्दैन होला, र त्यसले क्लास गर्न छोडिदिएछ। आजकल हेर्दैन क्लासमा, हो किन भन न? आजकल क्लासमा हेर्दैनौ तिमीहरूले। त्यो मनमा यस्तो लाग्छ नि तिमीलाई कि पेमेन्ट दिन सक्दिनँ यताउति, त्यो डराउने लजाउने काम नगरे क्या। क्लास चाहिँ एटलिस्ट लाइभ क्लासमा आएर बस्दा पनि भयो क्या, बुझ्यौ? सिम्पल हो यार, यो नलेज भनेको it's not for the money क्या, it should be diverse है। एटलिस्ट तिमी दिनको 3 घन्टा पनि बसेर, 2 घन्टा पनि बसेर मेडिकल हेरेर पढिरहेछौ भने तिम्रो फ्लो त मेन्टेन छ, केही न केही त सिकेर गइरहेछौ नि यार है। सस्तो कोर्स छ, 2000मा पुरा ड्रपर सेसन दिइरहेको छु, दुईवटा तिनवटा सब्जेक्ट छ है। त्योमा एजुकेसनलाई त पैसासँग बाँध्नु भएन कि, एटलिस्ट तिमीले 6 महिना 5 महिना पढ्छौ त्यो बहुत ठुलो कुरा हो कि, बुझ्यौ? विद्यार्थीहरूले बुझ्दैन, प्रेसरमा लिन्छ। सबै ठाउँ एउटै ठाउँ जस्तो हुँदैन क्या, प्रेसर दिन्न हामी, बस पढ्ने काम चाहिँ गर। COCl2लाई मैले रियाक्सन गर्छु बाइकार्बोनेटसँग, के आउँछ? कोबाल्ट बाइकार्बोनेट आउँछ है। र त्यही कम्पाउन्डलाई, जुन कम्पाउन्ड तिमीले यहाँ डिराइभ गरेको छ रियाक्टिभ कन्डिसनमा, त्यो रियाक्टिभ कन्डिसनको बाइकार्बोनेटलाई म फेरि के गर्छु? अर्को excess amount of bicarbonate put गर्दाखेरि के आउँछ? अमोनियम कार्बोनेट आउँछ है। अब यसको कुनै अर्थ छ? यसको कुनै पनि अर्थ छैन। सर, किन अर्थै छैन भने तपाईँले किन पढाउनु भयो? जस्ट बुझाउनको लागि। अब हेर, bromine plus excess amount of के लिन्छु म? वाटर लिन्छु। के आइरहेको छ? एचबिआर आइरहेको छ। एचबिआर को केही मतलब छैन। रियाक्टिभ कन्डिसन के हो? नेसेन्ट हो। नेसेन्ट अक्सिजन के हुन्छ जहिले पनि? रियाक्टिभ हुन्छ। बहुत खुब, बहुत खुब मेरो भाइ। अब हेर, मैले के गर्छु भन्दाखेरि सोडियम कोबाल्ट कार्बोनेट कि बाइकार्बोनेट बोल त, जज गर त, यसलाई जज गर त। फन्डामेन्टली कार्बोनेट हो। H2O plus तथ्याङ्शको हेर्दाखेरि तिमीले तथ्याङ्श हेऱ्यौ भने रियाक्टिभ कन्डिसन भनेको नेसेन्ट अक्सिजन हो, बुझ्यौ? हो, यो रियाक्टिभ अक्सिजन आएर यो कम्पाउन्डसँग के गर्छ? चेलखानी गर्छ, रियाक्सन दिन्छ। रियाक्सन दियो भने के आउँछ? सोडियम कोबाल्ट कार्बोनेट आउँछ है। 2Na3 CO CO3 whole 2 whole 3 plus 2NaOH। यो कम्पाउन्डको नाम के हो? तथ्याङ्श हेर, यो कम्पाउन्डको नाम के हो भन त, कसैले भन्छ भने? Anyone try, give a try मेरो भाइ। सोडियम कोबाल्ट कार्बोनेट बोल त कसैले अब। सोडियम कोबाल्ट के अरे?
कार्बोनेट।
कार्बोनेट। अब यो कम्पाउन्ड आयो, मलाई सिम्पल तिमीहरूलाई बुझाउनु थियो यही कुरा क्या। यो सोडियम कोबाल्ट कार्बोनेट छ, यसले कुन कलर इम्पार्ट गर्छ सोलुसनमा? यसले कुन कलर इम्पार्ट गरिरहेछ भन।
Green colour.
Green colour impart गरिरहेछ, भेरी गुड है। अब नेक्स्ट क्राइटेरिया लेख। म तिमीलाई अघि कुरा भनेको थिएँ, यदि मेरो कम्पाउन्डले green coloration, apple green coloration दिन्छ भने त्यो कम्पाउन्डमा के रेडिकल होला?
कोबाल्ट।
कोबाल्ट। बुझ्यो अब भाइ? गयो अन्डरस्ट्यान्डमा? अन्डरस्ट्यान्डमा गयो कि गएन? एभ्रीबडी जोसले बोल न, गयो कि गएन अब भन। खै त एकजना पनि आवाज आएन।
Yes sir.
Yes sir. ल ल ल, अब हेर, म यही कुरा बुझाउनको लागि तिमीलाई यत्रो महाभारत पढाएँ, हेर यत्रो कुरा पढाएँ, तर फेरि कुरा के के कुराहरू म लेखाउँछु तिमीहरू हेर्दै गर। अब मलाई आउँछ कन्डिसनमा के? Black PPT. Black पिपिटीको लागि छुट्टै नाटक हेर्नुपर्छ। हेर के नाटक होला सर? निकेल क्लोराइडसँग म के गर्छु? कार्बोनेट के बाइकार्बोनेट? रियाक्टिभ के त्यो सुमित बाबु त भनौँ न त मलाई, रियाक्टिभ कन्डिसनमा कार्बोनेट लिन्छु कि bicarbonate? Of course sir, bicarbonate लिन्छु। NiCO3 plus 2NaCl plus H2O plus CO2। CO2। मलाई भन, रियाक्टिभ जहिले पनि के हुन्छ भाइ? रियाक्टिभ जहिले पनि नेसेन्ट अक्सिजन हुन्छ। त्यसैले मैले मेन स्टेटमेन्ट भनेको के थियो? मेन स्टेटमेन्ट भनेको निकेल र कोबाल्टको लागि ब्रोमिन प्लस H2O। यो ब्रोमिन वाटर मैले लिन्छु किन? जहिले पनि याद गर्नु, ब्रोमिन वाटर छ भने कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा पनि, अर्ग्यानिक केमिकल केमिस्ट्री पढायो भने तिमीलाई म देखाउँछु त्यतिखेर। यदि ब्रोमिन र वाटर छ भने मेरो के आइरहेछ भने nascent oxygen, which is very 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 के?
रियाक्टिभ।
रियाक्टिभ। बहुत बढ़िया भाइ, बहुत फ्लेम मेन्टेन गरेको छौ आजकल सुमित बाबु, धेरै पढिरहेछौ तिमी बाबु, खुसी लाग्छ भाइ। मेहनत गर क्या, एकदम धेरै मेहनत गर है। यदि टिचर पछि तिमी बोलिरहेछौ भने that is the success के, त्यो सक्सेस टाढा छैन क्या। टिचर पछि तिमी बोलिरहेछौ भने तिम्रो फोकस धेरै राम्रो छ क्या। I am very good, के अरे, very happy to appreciate you like this. Focus तिम्रो राम्रो छ सुमित भाइ, यही मेन्टेन गर, चाहिने भनेको यही हो है। क्लासको इन्सेन्टिभ के हुनु पर्यो? टक्क अब दिमागमा छिर्नु पर्यो। अब हेर, निकल क्लोराइड छ, कार्बोनेट छ, दुवैले रियाक्सन गर्दाखेरि कतै पनि हेरिरहेको छौ नेसेन्ट अक्सिजन देखिरहेको छैनौ। नेसेन्ट अक्सिजन कहाँबाट डिराइभ गरेको हो? ब्रोमिन वाटरबाट। सुमित बोल त बाबु, नेसेन्ट अक्सिजन कहाँबाट ल्याएँ मैले? ब्रोमिन वाटरबाट। अब हेर, यो कम्पाउन्ड हेर्दाखेरि मेरो के आउँछ? एउटा रियाक्टिभ कम्पाउन्ड आउँछ। सो निकल कार्बोनेटले म के गर्छु? रियाक्टिभ कम्पाउन्ड लिन्छु। रियाक्टिभ कन्डिसनमा दुवै कुरा रियाक्टिभै हुनु पर्यो है। सो NiCO3 plus nascent oxygen लिँदाखेरि रियाक्टिभ हुन्छ। रियाक्टिभ दियो भने के दिन्छ? Ni2O3 दिन्छ, which is black in colour. मैले अघि भनेको थिएँ, यदि मेरो सोलुसनमा ब्ल्याक रेडिकल के अरे, यदि मेरो सोलुसनमा ब्ल्याक छ भने कुन रेडिकल प्रेजेन्ट होला भन?
निकेल।
निकेल। अरे अपेक्षा बोल न, बोल न सानो, यदि मेरो कम्पाउन्डमा ब्ल्याक छ भने, सोलुसनमा ब्ल्याक पिपिटी इम्पार्टिङ गरेको छ भने कुन मेटल होला भन?
के अरे, कुन रेडिकल होला?
निकेल।
निकल। एउटा क्वेसन लेख्छु, लेख। Apple green coloration confirms the presence of nickel, cobalt, zinc, sodium र black PPT confirms The presence of, बहुत राम्रो भाइ, कोबाल्ट।
cobalt हुन्छ।
एप्पल ग्रिन छ भने कोबाल्ट। यही त सुन्न चाहन्छु कसको फोकस छ भनेर। मलाई थाहा थियो कि सुमितले मात्रै एन्सर दिन्छ भनेर, बाँकी चाहिँ हेरेर बसिरहेको हुन्छ या सारिरहेको हुन्छ। सार्ने काम पछि गर क्या, पहिला सोल्युसन लेखाइरहेको छु भने कपीमा त्यो सल्भ गरेर बस पहिला। Black PPT confirms of the
nickel.
Group 3 analysis, nickel, zinc, sodium, cobalt, nickel. गएर कम्प्लिट सोल्युसन पल्टाऊ, यो दुईटा क्वेसन प्रेजेन्ट होला। आजै गएर सल्भ गर त्यसलाई, दुइटै क्वेसन्समा टिक लगाएर आउनु है, दुवै क्वेसन्समा टिक लगाएर आउनु। ओके।
मक टेस्टमा सोधेको थियो यो।
सोधेको थियो हो। अस्ति मलाई एउटा स्टुडेन्टले भनेको थियो, सर तपाईँले इनअर्ग्यानिक केमिस्ट्रीमा जे जे पढाउनुहुन्छ धेरै हेल्पफुल। मलाई अस्ति त्यहाँ पाल्पाबाट एउटा भाइको मेसेज आएको थियो, दाङबाट एउटा बहिनीको मेसेज आएको थियो। दिनमा 3-4वटा भिडियो मेसेज आइरहेको हुन्छ, युट्युबमा मैले हाल्छु नि त कन्टेन्टहरू, अनि त्यहाँबाट मेरो नम्बर आएर ठ्याक्क वाट्सएप गर्छन्, sir thank you so much, तपाईँले गर्दा मेरो इनअर्ग्यानिकमा लगभग 9 देखि 8 मार्क्स बढेको थियो। खुसी लाग्छ क्या तिमीहरू पढ्यो भने नि यसरी होइन, एकदम खुसी लाग्छ क्या। सो आजलाई हामी यति गरौँ, 5 मिनट बाँकी छ र हाम्रो आज ग्रुप 3 पनि सक्यो, भोलि च्याप्टर सकिन्छ। भोलि च्याप्टर सकेपछि तिमीहरूलाई एउटा क्वाड गराउँछु, क्वाडमा धुवाधार तरिकाले सबै क्वेसन्सहरू म सल्भ गराउँछु, तिमीहरू सल्भ गर्नु पर्दैन, त्यतिखेर म गराउँछु। बस तिमीहरू के गर्नु भन्दाखेरि मेरो नोट सबै पढेर आउनु र मेरो सबै क्वालिटेटिभ एनालाइसिसको लेक्चरहरू रिभाइज गरेर आउनु। एउटा अब सर्ट टाइपको रिभिजन गर्छौँ हामी, के गर्छौँ, सर्ट टाइपको रिभिजन गर्छौँ। ओके, सो रिभिजन आज अलि डिफ्रेन्ट तरिकाले गराउँछु, तिमीहरू एकदम एक्टिभ बस, लामो सास फेर एउटा एकपल्ट, अनि तिमीहरूलाई एउटा जस्ट रिभिजन टाइप गराउँछु क्या, एकदम मजा आउँछ है। मुटुमा हात राखेर भन्नु त आजको क्लास कस्तो गयो?
बबाल सर।
फिजिक्स कस्तो छ तिमीहरूको? फिजिक्स कस्तो गइरहेछ क्लासेसहरू फिजिक्सको?
राम्रो छ सर।
राम्रो छ है। ल, I hope medico here is not disappointing you by any level, हो कि नै भन न?
Not at all.
Not at all भइहाल्यो। सन्तेश कुनवर, हिमाल केसी, गाइस के छ तिमीहरूको हालखबर भन त, पढिरहेछौ? ल एउटा क्वेसन गर त, एउटा ट्राई टु अन्डरस्ट्यान्ड है। म के गर्छु, एउटा सोल्युसन दिन्छु manganese sulphide. What is the coloration of manganese sulphide भन? Buff colour. Very good है, भेरी गुड। अब यो त एन्सर मैले भनिदिएँ तिमीहरूलाई, नेक्स्ट टाइममा एन्सर, नेक्स्ट कुराको एन्सर म भन्दिनँ तिमीहरूलाई। जेडएनएस छ ग्रुप 3 एनालाइसिसमा, कलर दिन्छ कि दिँदैन भन? कलर दिन्छ कि दिँदैन?
White PPT.
दिँदैन के, दिँदैन। ZnOH2 भयो भने के दिन्छ भन?
ZnOH whole twice white PPT.
White PPT दिन्छ, भेरी गुड। हो, यसरी एन्सर गर कि त टेस्ट गर क्या है, अनि बल्ल त्यो तिमीहरूलाई अलिक त्यो हुन्छ क्या, रियाक्ट माइन्डमा हिट हुन्छ। Na2ZnO2 थियो, सोलुबल कि इनसोलुबल भन? सोलुबल कि इनसोलुबल?
सोलुबल।
सोलुबल दिन्छ। मलाई भन ZnS थियो भने कुन पिपिटी अरे? ZnS थियो भने कुन पिपिटी भन? ZnS थियो भने कुन पिपिटी भन?
ZnS को नो पिपिटी।
ZnS ले पिपिटी दिन्छ रे भाइ, व्हाइट पिपिटी दिन्छ यसले, व्हाइट पिपिटी दिन्छ है। हल्का रिसर्च गरेर पनि आउने गर क्या तिम्रो। हेर न, यो सोलुबल कन्डिसन छ, सोलुबल कन्डिसनमा मैले के गर्छु, सोलुबल कन्डिसनमा मैले H2S सँग रिसर्च के अरे रियाक्सन गर्दाखेरि मेरो ZnS आउँछ। अनि मैले ZnS ले दिँदैन, तर ZnS डाउनवर्डले के दिन्छ भन अब?
White PPT.
White PPT. बस यही त मलाई यही रिभिजनको मेरो बेस्ट पार्ट यही हो क्या, झुकाउँछु तर एन्सर चाहिँ तिमीलाई सिकाउँछु क्या।
कति मिल्यो है हेडिङ त, झुकाउँछु तर एन्सर चाहिँ मिल्न सिकाउँछु। वाउ, सुन सुन सुन, अहिले बाँकी छ मजा हेर। HMnO4 छ, HMnO4 को नाम, यो एसिडको नाम भन्नु त कसैले please, anyone?
Permanganic acid.
Permanganic acid.
Manganic acid. यो एसिडले कुन कलर इम्पार्ट गर्छ बहिनी?
Pink.
Pink colour.
Pink है, पिङ्क। मेरो बहिनी नन्दनी भन्ने एउटा बहिनी छ मेरो हैन, she is in class 7 and she loves the color that is pink. So भन मलाई, परम्याङ्गनिक एसिडको कुन कलर इम्पार्टिङ गर्छ भन? पिङ्क।
Pink colour.
Okay, अब नेक्स्ट कुरा भन्छु, PB3O4 भनेको रेड लिड हो कि व्हाइट लिड हो कि कुन लिड हो भन?
Red lead.
Red lead है। नलेज सर, नलेज इनअर्ग्यानिक खतरा बनाउनु।
यसलाई नै सिन्दुर भन्छ हैन?
सिन्दुर, सिन्दुर त्यो रेड कलरको हुन्छ नि, मम्मीहरूले लाउनुहुन्छ सिन्दुर। बहुत बढ़िया भाइ, बहुत बढ़िया। मलाई भन, यो CH3 CH3 सँग कार्बन छ, डबल बोन्ड, नाइट्रोजनसँग OH छ र यही कार्बनसँग के छ, क्याटानेसन प्रपर्टी भएको हुनाले गर्दा NOH छ। What is the name of this compound? What is the name of this compound?
Dimethyl glyoxide.
Glyoxime. Very good sir, very good. ल, धेरै नलेज भयो तिमीहरूले, अझै नलेज दिन्छु तिमीहरूलाई पक्का। रिभिजन के भाइ, रिभिजन है। अब एउटा कुरा मलाई भन त, सिम्पल वेमा भन ल, सिम्पल वेमा, यदि मेरो कम्पाउन्डमा Na2 Na3 CO CO whole 3 छ भने, कोबाल्ट प्रेजेन्स छ भने कुन कलरेसन इम्पार्टिङ गर्ने हो कम्पाउन्डमा, सो पिपिटीमा?
Green.
Apple green.
Coloration कपीमा लेख है सबै कुराहरू। यदि मेरो कम्पाउन्डमा Ni2 र O3 छ भने कुन कलर इम्पार्टिङ गर्ने होला नेचर बेसिसमा हेर्ने पिपिटीमा भने?
ब्ल्याक।
Black PPT.
Black PPT है। So this is was very very important and आजलाई हामी क्लासेस यति गर्छौँ। I hope तिमीहरूले चाहिने भन्दा बढी नलेज लिएर गइरहेछौ। राम्ररी पढ, रिभिजन गर एन्ड
सर, मजा आ गया सर आज।
इन्टरस्ट्यान्डमा गयो कि गएन भन न मलाई, इन्टरस्ट्यान्डमा गयो कि गएन?
एकदम सर, बबाल सर।
है, हेर, म धेरै मेहनत गरिरहेको छु क्या तिमीहरूलाई यो बुझाउनको लागि, मैले चाहिने भन्दा बढी एफोर्ट दिइरहेको छु। सो प्लिज मेरो एउटा रिक्वेस्ट के छ भन्दाखेरि साथीहरूलाई सेयर गर, क्लासेसको लागि जोइन गराऊ र धेरै धेरै सजिलो हुन्छ क्या। हेर, अब यही कुरा तिमी किताबमा पढ्न जान्छौ भने तिमीलाई 1 देखि 2 दिन लाग्छ, अझै बोर पनि भइहाल्छौ। अरे यार, यो कन्टेन्ट हो, यो कन्टेन्ट हो, स्टेटमेन्ट हो, याद गर्नु, स्टेटमेन्टको पछिको रियाक्सन के होला, अब कुन रियाक्टिभ हो कुन अनरियाक्टिभ हो। आफैले पढ्न गयो भने यो कम्पाउन्ड तिमी के गर्छौ, अब लाइभ क्लास छोड्छौ, आफैले पढ्न जान्छौ, 2 देखि 3 दिन खान्छ। तिमी 2 देखि 3 दिन त्योमा इन्भेस्ट गर्नुभन्दा सिम्पल 1 घन्टाको लेक्चर हेरिहाल, कुनैबाट युट्युबबाट उठाएर यता रेकर्डिङबाट या चाहिँ लाइभ क्लास हेरिहाल। तिम्रो बुक हेर्दा निद्रा लाग्छ एब्सोल्युटली होइन। जस्तै मेडिसिनमा पनि हाम्रो यहाँ के हुन्छ भन्दाखेरि अब कहिलेकाहीँ बुक पढ्नु बहुत राम्रो हो क्या, बुक पढ्नु भनेको नराम्रो होइन क्या, बुक पढ्नु बहुत राम्रो हो। तर तिमी 1 घन्टा 2 घन्टा इन्ट्रान्सको बेलामा त टाइम कम हुन्छ। अब तिमीलाई बुक पढ्ने गयो भने त्योभन्दा बेस्ट के हुन्छ, बुक साइडमा राख, लेक्चर लाइभ लेक्चर ल्याऊ, लाइभ लेक्चर लिँदाखेरि बुकमा मार्क पनि गर क्या, ए अँ सरले यो लाइन भन्नुभएको छ, अन the point याद गरिहाल, तिम्रो टाइम सेभ, टाइम बचाऊ के भन्छ नि। हार्डवर्क गर्नु, कोही गधा छ होइन, अब कोही गधाले 12 घन्टा पढ्छ दिनमा, कोही एउटा स्मार्ट मान्छे छ त्यो दिनमा 6 घन्टा पढ्छ, ऊ पनि 12 घन्टा पढ्ने हो क्या। हेर, स्मार्ट मान्छेले पनि 12 घन्टा नै पढ्छ, तर उसले 12 घन्टाले 6 घन्टामा सर्टकट निकाल्छ, यसलाई भन्छ स्मार्ट। अब लेक्चर लिइरहेको छु 6 घन्टाको, तिमी इमेजिन गर न, 6 घन्टाको लेक्चर लिँदाखेरि ठ्याक्कै छेउमा किताब छ, हाइलाइटर छ, मार्क गर्छु पढ्छु, मार्क गर्छु पढ्छु, कन्सेप्ट पनि आइरहेछ। अब किन भइरहेछ रियाक्सन, रियाक्टिभ कन्डिसन के हो, पिपिटी किन इम्पार्ट गर्छ, कुन मेटल आयो भने इम्पार्टिङ गर्छ, कुन मेटल आयो भने इम्पार्टिङ गर्दैन। अब त्यति डिटेलमा त किताबमा दिएको छैन होला, कसो होइन, किताबमा त सिधै रियाक्सन दिएको हुन्छ नि। अब त्यो रियाक्सनभित्रको कुराहरू के छ, that is why you need a teacher है, तिमीलाई ट्युटर चाहिन्छ, टिचर चाहिन्छ। त्यो केसमा धेरै कुराहरू किताबमा हुन्छ। इनअर्ग्यानिक केमिस्ट्रीको लागि तिमीलाई बेस्ट कुरा भनेको लेक्चर प्लस रेकर्डिङ अनि प्लस साइडमा किताब वा नोट्स हुनु पर्यो है। आजलाई म यति भन्न चाहन्छु। यो स्लाइड चाहिँ छापेर राख है कपीमा, यो स्लाइडको लागि क्वाडमा तिमीलाई चाहिन्छ है। यो निकल, कोबाल्ट, म्याङ्गनिज र जिङ्क, यो सबै कम्पाउन्डहरू चाहिँ मजाले स्लाइडहरू राख। आजको लेक्चर एकपल्ट के गर्नु, भोलि बिहानसम्म या बेलुकासम्म भोलिको क्लास लिनुभन्दा पहिला रिभिजन गरेर आउनु है। यही आधारमा ग्रुप रेडिकल हामी 4 पढ्छौँ है। भोलिको लागि हेडिङ लेख त, आज लेखाइदिइरहेको छु, मलाई पनि सजिलो हुन्छ तिमीलाई पढ्दाखेरि। भोलि हामी के पढ्छौँ भन्दाखेरि ग्रुप फोरको है, ग्रुप फोरको एनालाइसिस पढ्छौँ। ग्रुप फोरको एनालाइसिस पढ्छौँ है। So keep adding your friends, let them know about the 1 week of free demo class, 1 week of free demo class र त्यसपछि इनरोल गर्दा हुन्छ ब्याचमा है। लगभग तिम्रो 10 डेजमा लगभग 10देखि 15 जना स्टुडेन्टले इनरोल गरेका छन् and for them recording is available है। Any time you can see the lectures. ल, आजलाई हामी यति गरौँ है and have a very very good night सबलाई। तातो पानी खाने गर, चिसो अलि बढाएको छ, ब्ल्याङ्केटभित्र बस्ने गर, बिहान र बेलुका हल्का एक्सर्साइज गऱ्यो भने तातो बढ्छ। एन्ड खिचडी है, खिचडी खाने गर, लाइट खाना हुन्छ, हल्का घिउ हालेर खायो भने तिम्रो डाइजेसन प्रोसेस राम्रो हुन्छ है, खिचडी खाने गर। ओके सन्तोष, के छ हालखबर सर? सन्तोष गइसक्यो। ल, आजलाई हामी यति गरौँ है त गाइस।
Okay sir.